ज्यू, 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस समारोहका अध्यक्ष उपमेयरज्यू, मञ्चमा आसीन पूर्व सांसद आदरणीय अभियानकर्मी नेत्री पुनिता शर्माज्यू, महिला सञ्जालकी अभिभावक मिना पुनामीज्यू, उपमहानगरपालिकाको समाज विकास महाशाखाका प्रमुख लगायत हाम्रो अधिकृत साथीहरू, विभिन्न पार्टीका महिला नेत्रीहरू, विभिन्न सङ्घ संस्था समूहबाट 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, साइनो अनुसारको यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। मैले आज यहाँ धेरै भन्नु छैन। मैले आज यहाँ केही कुरा राखेँ भने मेयर साहबले ठिक्क मात्रै पार्नुभयो भन्नुहुन्छ होला। केही समय छ हाम्रो, अब एक डेढ वर्षको समय छ। एक डेढ वर्षको समयमा यहाँहरूको सल्लाह सुझाव अनुसार हामी काम गर्नेछौँ र अघि यहाँ व्यक्त गरेका विचारहरूलाई सम्बोधन गर्ने गरी हाम्रो हस्ताक्षर जो भएको छ त्यसलाई कार्यान्वयन गर्नेतर्फ धरान उपमहानगरपालिकाको संयन्त्र अगाडि बढ्ने विश्वास पनि दिलाउन चाहन्छु। जहाँ हाम्रो कमी कमजोरी नजरअन्दाज रहन्छ हुन्छ, त्यस्तो बेला आदरणीय दिदीबहिनीहरूले हामीलाई खबरदारी गर्नुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु म। र आज विशेष गरी महिला दिदीबहिनीहरूकै सुझाव र भावना सुन्नुपर्ने भएको हुनाले हामीले सुन्यौँ। वास्तवमा पुरुषहरूको पनि थुप्रै पाटोहरू हुन्छन्। सबै पुरुष एकै पनि नहुन सक्छन्, सबै महिला एकै नहुन सक्छन्। म कता कता के लाग्छ भने एउटा उमेरमा आएर पुरुषहरूले सम्झन्छ जस्तो लाग्छ मलाई। के भन्दा जो बाल्यकालमा आफ्नो छोराछोरीसँग एक किसिमले विविध कारणले गर्दा टाढो हुन्छ, पुरुषहरू बाबाहरू विविध कारणले टाढो हुनुपर्छ आफ्नो छोराछोरीको बाल्यावस्थाभन्दा बाहिर। त्यो सम्पूर्ण हिसाबले उसको आमाले त्यो जिम्मेवारी पुरा गर्छ। त्यसलाई दुई रूपमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा त्यो पुरुष जसले आफ्नो बालबच्चाको सानो शैशवकाल होइन बाट विमुख भएर विदेशिनु परेको छ, या त जागिरमा जानु परेको छ, या त नेपालमै भए पनि घरभन्दा टाढो जानु परेको छ, उसको पनि आफ्नो वेदना हुनसक्छ। उसलाई के मन छैन र आफ्नो सानो बालक छोरासँग छोरीसँग दिनभरि खेल्ने, काम गर्ने, आफ्नो घर गृहस्थी गर्ने त्यो उसको मन हुनसक्छ। तर हाम्रो हिजोदेखिको एउटा संस्कृतिले संस्कारले गर्दा पुरुष कमाउनु जानुपर्ने, महिला घर गृहस्थी गर्नुपर्ने, त्यसलाई पनि समानताको अधिकारमा हामीले हेऱ्यौँ भने, सकारात्मक दृष्टिकोणले हेऱ्यौँ भने त्यो सकारात्मकै हुनसक्छ। तर जो पुरुष केही काम गर्दैन, अघि कुन्ता दिदीले भने जस्तो, तपाईँले भने जस्तो भयो भने त्यो त सोह्रै आना गलत भयो। तर हामीले आफ्नो भूमिका र जिम्मेवारी कम्तीमा बाँडचुँड गरेर कम्तीमा भेट हुँदा मिठो मसिनो मजाले रमाएर खायौँ भने त्यो समानता हो भन्छु म, होइन? तर कति पुरुषहरू एउटा त्यो चाहिँ आफ्नो छोराछोरीबाट जुन टाढा विमुख हुनु हुन्छ, त्यो वास्तवमा वेदना कति बेला आउँछ भने त्यो छोराछोरी उसको बुवाबाट टाढो रहन्छ, बुवाको माया उसले अपनत्व गरेको हुँदैन, छोराछोरीको माया पनि त्यो बुवाले अपनत्व गरेको हुँदैन। त्यो निर्णयमा, त्यो काम गर्ने कुरामा, छलफल गर्ने निर्णय गर्ने कुरामा छोरा र बाउको, छोरी र बुवाको बिचमा अन्तर्विरोध पनि हुन्छ। त्यति बेला त्यो छोराछोरी आमासँग नजिक हुन्छ अनि आमाले निर्णय दिनुपर्ने हुन्छ। यस्तो परिस्थिति पनि छ हामीसँग, हाम्रो बाध्यताको कारणले गर्दा। त्यस कारण पुरुषहरूको यो समस्यालाई पनि हाम्रो सिङ्गो समाजले बुझिदिनुपर्छ भन्ने लाग्छ। तर जो ढोङ्गी पुरुष छ, बाहिर केही गर्न सक्दैन, बाहिर केही गर्नु नसकेको नामर्दपन आफ्नो श्रीमतीलाई आएर पोख्छ भने त्यो चाहिँ फटा हो, त्यो चाहिँ फटा हो। तर जो श्रीमान आफ्नो घर गृहस्थी, आफ्नो परिवारको सुख सयलको लागि विदेश जान्छ, जागिर खान्छ, परिवारबाट टाढा रहन्छ भने त्यसलाई अन्यथा लिनुहुन्छ भन्ने लाग्दैन मलाई। त्यस कारणले गर्दा समान हक र समान अधिकार भन्ने कुरा हामीले बाँडचुँड गर्ने कुरा हो, अनुभूति गर्ने कुरा हो। अघि मिना दिदीले भन्नुभयो हेराइमा पनि हिंसा हुन्छ भनेर। हेराइ कसरी हेरेको छ, हेराइमा पनि हिंसा हुन्छ भने पुरुषलाई हेर्ने दृष्टिकोण पनि हाम्रो समाजले बदल्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? आफ्नो श्रीमान के कामले गइरहेको छ, होइन? एउटा पुरुष घरकै लालन पालनको लागि पनि विदेश गएको हुनसक्छ। म मेरो आफ्नो चाहिँ छिमेकीको कथा भनौँ, हाम्रो समाजमा म लाउरे परिवारको मान्छे, यहाँ सरस्वती दिदी हुनुहुन्छ, सबै थुप्रै हुनुहुन्छ, म लाउरे परिवारको मान्छे, मेरो बुवाहरू, मेरो दाजुहरू, काकाहरू, मामाहरू 18-19 भर्तीमा भर्ती भए, लाउरे गए, आफ्नो जिन्दगी उतै गरे। हाम्रो आमाहरू, दिदीहरू, माइजूहरू, काकीहरू यहाँ बस्नुभयो। लगभग 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 22 वर्ष लाउरमा बिताए, छोराछोरीसँग टाढो भए, अनि आए 1-2 वर्षमा फेरि बुर्नाई गए, अर्को 10 वर्ष 15 वर्ष बिताए बुर्नाईमा पनि। लगभग जागिर सिलसिला हेर्दाखेरि 35 वर्ष 30 वर्ष बिताउँछ उसले। अब त्यो 20 वर्ष र 35 वर्ष जोड्नुभयो भने 55 वर्षको लगभगमा आउँछ घरमा, अनि घर बनाउँछ, कार किन्छ, अनि घर परिवारसँग बसौँ भन्छ, छोरा र छोरीसँग उसको विचार मिल्दैन, किन टाढो भयो नि त त्यो बाउ, पुरुष टाढो भयो नि त। हो, त्यो बाबुलाई कति चित्त दुख्छ होला। त्यस कारण पुरुषसँग पनि वेदना छ। अर्को कुरा, त्यो बाउ जब आउँछ 30-35 वर्ष जागिर खाएर, अनि एक किसिमको रगडान हुन्छ, ड्युटीको रगडान, उभिएको उभिएकै होइन, त्यहाँ फट्टी गर्नु पऱ्यो, ड्युटी गर्नु पऱ्यो, अनि यहाँ आएर खानपान मिल्दैन, के हुँदैन, प्रेसर हुन्छ, अनि तपाईँको पार्किन्सन्स के भन्छ त्यो, ग्यास्ट्रिक हुन्छ, रोगी हुन्छ, 2-4 वर्षमा मृत्युवरण गरेको छ। हाम्रो समाजमा विभिन्नता छ। त्यस कारणले गर्दा समाजलाई एउटै आँखाले नहेर्नको लागि म आमा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, समाजलाई हामीले ठिक ढङ्गले सम्बोधन गर्न सक्नुपर्छ। हामीले पनि सबै दिदीबहिनीलाई एउटै नजरले हेऱ्यौँ भने त्यो गलत हुन्छ, पुरुषहरूलाई पनि एउटै नजरले हेऱ्यो भने त्यो गलत हुन्छ। त्यस कारणले गर्दा समानता भनेको पुरुषको लागि पनि हो, महिलाको लागि पनि हो। त्यस कारणले समाजमा समानता तपाईँ हामी मिलेर खोज्नुपर्छ। आज मैले बेसी बोल्नु भएको छैन, तर पनि म तपाईँहरूको चाहिँ पक्षमा छु। हो, हाम्रो समाज अलिकति बढिरहेको छ, अगाडि बढिरहेको छ, तर हामीले धैर्यता पनि राख्न सिक्नुपर्छ, निरन्तरता हुनुपर्छ। म कुन्ता दिदीकै उदाहरण दिन्छु। सुरुको वर्षै उहाँले त्यो जुल्फी समातेको भए राम्रो हुँदैन थियो, सुरुको वर्षै जुल्फी समातेको भए राम्रो हुँदैन थियो। धैर्यता चाहिन्छ। आमाहरूमा, दिदीबहिनीहरूमा, नारीहरूमा त्यो धैर्यता छ, त्यही भएर जित्नुभयो। एकै वर्षमा जुल्फी समातेको भए उहाँको त्यो 3 सन्तान हुने थिएन उहाँसँग आज। हुन्थ्यो दिदी? हुँदैन थियो। पहिलो वर्षमै छुट्टिनुहुन्थ्यो, कहाँबाट त्यो 3? त्यसले गर्दा धैर्यता गर्नुपर्छ नारीहरूले, तर हिंसाको पनि प्रकृति हुन्छ। धैर्यता गर्ने हदसम्म गर्ने हो। मेयरले त्यो पनि धैर्यता गर्नु पर्यो, सहनु पर्यो भनेर नभन्नु होला। अघि भित्र थियौँ, समस्या भयो, हामी आयौँ, तपाईँहरूलाई शीतलमा राख्यौँ, हामी घाममा बस्यौँ, तर हामीले धैर्यता गऱ्यौँ, अहिले त्यहाँ पनि शीतल भएको छ, शीतलमै बस्नु पायौँ। त्यसले गर्दा नारीहरूको सम्मानको लागि हामी सबै समाज, तपाईँले मात्रै गरेर पनि हुँदैन, सम हुनुपर्छ, समदूरी हुनुपर्छ, समभाव हुनुपर्यो। पुरुषहरूले पनि उत्तिकै सम्मान गर्नुपर्यो, सहयोग गर्नुपर्यो। अघि दिदीले भन्नुभयो अमेरिकामा पो रहेछ समाजवाद भन्नुभयो। वास्तवमा जब हामी शिक्षित हुन्छौँ कि त पुरै अशिक्षित भएको बेला तपाईँको त्यहाँनिर चाहिँ हेर्ने गर्ने भन्ने हुँदैन, एक किसिमको हुन्छ। अर्ध शिक्षित हुँदा त्यस्तो खालकै चाहिँ गति हुन्छ कि त पूर्ण शिक्षित भयो भने समानताको अधिकार हुन्छ। त्यस कारणले गर्दा अहिले हाम्रो समाज, हाम्रो हक अधिकारहरू संविधानले थुप्रै अधिकार दिएको छ, त्यो कार्यान्वयन गर्ने चरणमा छौँ। हामी धैर्यता गरौँ। तपाईँ हामीले हो वडा चलाउने, उपमहानगरपालिका चलाउने, स्थानीय सरकार चलाउने तपाईँ हामीले भएको हुनाले धैर्यता गरौँ। समानता, समान हक, समान ज्याला र समान अधिकार प्राप्त गर्नेछौँ, तपाईँ हाम्रै पालामा हुनेछ भन्ने विश्वास गरौँ। र अहिले जति पनि वक्ताहरूले आफ्नो धारणा राख्नुभयो, उपमहानगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले यहाँलाई सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्थागत रूपमा जो आइदिनु भयो, समूहको रूपमा जो आइदिनु भयो, जातीय पहिरनमा आइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र उपमहानगरपालिकाको आयोजना हो, हाम्रो समाज विकास सामाजिक विकास महाशाखाले गर्यो, यसको सहभागी हुने, सहकार्य गर्नुहुने महिला सञ्जाललाई पनि धन्यवाद दिन चाहन्छु र सबै सबै दिदीबहिनीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।